भनाई राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी 12-14 वर्ष अगाडि करिब यो 63 64 62 63देखि हामी सङ्गठित बन्दै थियौँ। ठ्याक्कै त्यसबेला हामीले आफूलाई भूमिगत समूह भनेर बनाएको वा सशस्त्र समूह भनेर बनाएको थिएनौँ। मैले यो चाहिँ अनौपचारिकबाटै सुरु गरेँ। मेरो परिचय पनि दिन म विके सिंह नेपाली, अहिले भन्ने मात्रै नेपाली कि बन्ने पनि नेपालीको अभियन्ता छौँ हामी। करिब त्यो 100 पुग्न लागेको छौँ होला नेपाली टाइटल लेख्ने। हामी यहाँ के भयौँ भने जात जातिमा पनि विभिन्न प्रकारको लडाइँ, कित्ताकाट, एकले अर्कोलाई कसैले गाली गर्ने, कसैले गाली खाने, अथवा त्यो विभिन्न कुराहरूलाई पनि ब्रेक गर्नुपर्छ भनेर विशेष गरी हामीले यो आजभन्दा 1.5 दशक अगाडि पनि हामीले यो जातीय छुवाछुतदेखि लिएर विभिन्न भेदभावहरूको सवालमा विभिन्न अभियानहरू हामीले चलाएकै थियौँ। त्यसमा हाम्रो अभियानका कतिपय कुराहरू चाहिँ सानो ठाउँमा, सानो घेरामा, सानो क्षेत्रमा त्यसले केही प्रभाव पारे पनि अलिकति राष्ट्रिय स्तरसम्म पुग्न सकेको थिएन। र अहिले आएर हेर्ने भने त्यसबेला जनयुद्धको नाममा जुन जात जातिलाई एक हिसाबले हेर्ने कित्ताकाट गराउँदै जाने क्रममा त्यो विभाजित मानसिकताको केही हदसम्म मेरो जन्मस्थान पूर्व माझ किराँत भनिन्छ हामीलाई, त्यहाँ किराँत वर्कर्स पार्टी भनेर थियो त्यसबेला, खम्बुवान लिम्बुवान पनि भनिन्थ्यो। र त्यहाँबाट नेतृत्व गरेका हाम्रै अग्रजहरू अहिले पनि विभिन्न पछि माओवादीसँग नै जोडियो पनि। अनि त्यो क्रममा पनि हामीलाई त्यहाँ निकै केही टसलहरू पनि पर्यो, हाम्रो केही साथीहरूले जीवन पनि गुमाउनु भयो। तर पछि गएर फेरि त्यही माओवादीसँग नै एकता पनि भयो। एकता हुँदै उहाँहरू अहिले कोही फरक फरक हुनुहुन्छ, कोही सँगै हुनुहुन्छ। अनि त्यसबेला पनि हामीलाई सायद यो जातीय वा क्षेत्रीय वा साम्प्रदायिक राजनीतिले चाहिँ काहीँ न काहीँ भोलि नेपालको भविष्य अलिकति यसले अवश्य पनि यसले बिगार्छ, राम्रो गर्दैन भन्ने चाहिँ हामीले त्यसबेला पनि हामीले एउटा अध्ययन मण्डल भनौँ, अध्ययन समूह हामीले कलेजमा बनाएको थियौँ। र 111वटा देशको हामीले नाम कलेक्सन गरेर त्यसमा हेटी, कङ्गो, सोमालिया लगायतका देशहरू पर्दछन्, इथियोपिया लगायतका पर्छन्, जुन जातीय वा साम्प्रदायिक वा क्षेत्रीय राजनीतिले बिग्रिएको देश, कुनै त्यो विचारले पनि होइन, कुनै त्यो नेताले पनि होइन, कुनै त्यो सिद्धान्तले पनि होइन, दर्शनले पनि होइन, व्यक्तिले पनि होइन, त्यो चाहिँ मानसिकता अथवा त्यहाँको साम्प्रदायिक मानसिकताले बिग्रिएको राजनीति। अनि त्यही राजनीतिको बिग्रेको राजनीतिको उपज अहिले त्यहाँ यी नेपालकै हाम्रै दाजुभाइहरूले विभिन्न शान्ति एउटा दूत बनेर गएर उहाँहरूले चाहिँ सुरक्षा दिनु परिरहेको छ। नेपालकै प्रहरी वा नेपाल आर्मीबाट अथवा हामीले ब्रिटिस आर्मी, सिङ्गापुर पुलिसहरू पनि उहाँहरूले त्यहाँ विभिन्न ठाउँमा पुगेर चाहिँ सुरक्षा दिनुपर्ने अवस्था छ। भन्नुको अर्थ हामीले साम्प्रदायिक राजनीतिलाई चाहिँ कसरी हामीले बाट आउन सक्ने सम्भावित क्षतिलाई कसरी रोक्ने भन्ने बारेमा चाहिँ म विद्यार्थी राजनीतिबाटै आएको हुँ। लगभग म 58 सालमा सोबिउको म निर्वाचित सदस्य हो। मैले पार्टी भनिनँ, यही पाँचवटै पार्टीभित्रको पर्छ। तपाईँहरूसँग वान टु वान बोल्दाखेरि मैले भनिसकेको छु म कुन पार्टीमा कुन आबद्धमा थिएँ, त्यो जानेर बुझेर भन्दा पनि जोसँग एक्सेस हुन्छ, जहाँ पहुँच हुन्छ त्यहाँ पुगिँदो रहेछ। अनि यही क्रममा चाहिँ हामीले त्यसबेला अलिकति स्वाभाविक रूपले जसले चाहिँ परिवर्तन, हामी युवा पिँढीलाई चाहिँ केले छुँदो रहेछ भन्दाखेरि परिवर्तनको नाराले बढी छुँदो रहेछ। जुन भइरहेको यथास्थितिले त्यति नछुँदो रहेछ, जबकि त्यो परिवर्तनको नाराले चाहिँ हामीलाई अलिकति छुँदो रहेछ। त्यसबेला तत्काल के भन्थ्यो भने अहिलेको व्यवस्था ठिक छैन, अब आउने व्यवस्था कुन भन्दाखेरि भन्न त त्यसबेला पनि संसदीय व्यवस्थाको अर्को विकल्पमा अर्को व्यवस्था भनिएको थियो। अनि हामी त्यही व्यवस्था चाहिँ ठिक हो कि त्यस बेलाको तत्कालीन सबैले गाली गर्ने व्यवस्था राजतन्त्र भनौँ, राजतन्त्रको विरुद्धमा भन्ने जुन सङ्घर्ष भइरहेको थियो त्यसकै निकट म पहिला विद्यार्थी राजनीतिमा आएको चाहिँ फेरि प्रष्टै भनेरै जाउँ, अनआरसी अर्थात् युद्ध लड्ने पार्टीमा त थिएन। तर जे जति कलेजमा कार्यक्रमहरू भयो, हामीले वार्षिक कार्यक्रमहरू गर्न थाल्यो, त्यहाँ के भयो भने हामी जस्ता युवाहरूलाई चाहिँ त्यो अलिकति सुधार गरेर जाउँ भन्ने पार्टी भन्दा पनि अलिकति क्रान्तिकारी पार्टीहरूले चाहिँ मन स्वाभाविक रूपले जित्दो रहेछ, जित्यो। अनि त्यही क्रममा चाहिँ अखिल क्रान्तिकारीका साथीहरूसँग भेट हुने क्रममा हाम्रो केही यस्तै वैचारिक कुराहरूमा हुँदाखेरि म पनि केही समय चाहिँ अनौपचारिक रूपले आबद्धता सम्बद्धता अलिकति क्रान्तिकारी पार्टीहरूसँग भइयो र त्यही क्रान्तिकारी पार्टीको यस्तै भेलामा, अनौपचारिक भेलामा पोखरामा जाने क्रममा एरेस्ट भएर 2-3 दिन बसेपछि आएर चाहिँ त्यसपछि मात्रै म फ्रेन्ड्स क्लब नेपालमा जोइन भएको। त्यसको म एक कार्यकाल मैले नेतृत्व गरेर आएँ, जुन यो 61 62देखिको 64सम्म रह्यो। अब त्यो 64मा आउँदाखेरि चाहिँ अघि हाम्रो सन्तोष सरले भने जस्तै त्यसपछि चाहिँ हामी अब देश र जनताको लागि काम त गर्नु पर्यो, तर त्यस बेला जुन बेलामा अब हामीले जसलाई चाहिँ अलिकति आस्था राख्न थालेको थियौँ त्यही पार्टी चाहिँ वार्ता संवादको माध्यमबाट अब यसैमा नै छ हाम्रो समाधान भनेर आउनु भएपछि हामी चाहिँ त्यसलाई नमान्ने पक्षधर भनेर छोटकरीमा बुझ्न सकियो। तर र पनि फेरि हामीले आफूलाई भूमिगत सशस्त्र समूह वा अवैधानिक पार्टी भनेर थिएनौँ। पार्टी पछि बनाउने तत्कालमा प्रस्तावित नाम नेपाल संयुक्त मुक्ति मोर्चा भनिएको थियो र त्यसकै म पनि पदाधिकारी नै हौँ। हामी हुँदै हामी अगाडि बढ्यौँ। तर अगाडि बढ्दै जाने क्रममा हामीले अघि ठ्याक्कै जोडेको सामाजिक शुद्धिकरण अभियान र त्यस बेलाको सांस्कृतिक शुद्धिकरण अभियान, त्यस बेला पनि अभियानै भन्यौँ हामीले। हामीले क्लबबाट अभियान गर्दा गर्दा गर्दै पनि हामीलाई विभिन्न कानुनी अडचनहरू, काम कारबाहीहरूमा पनि अडचनहरू आयो। विभिन्न ठाउँमा त्यस बेला पनि हामीले 24 घन्टा किन हामीलाई त्यस बेला पनि कस्टडीहरूमा थुनियो, क्लबकै कार्यक्रमहरूमा जाँदाखेरि पनि। अब त्यसपछि हामी राजनीतिक पार्टी भएर चाहिँ जस्तो हामीले त्यस बेला क्लब यहाँ काठमाडौँमा भएको पदाधिकारीले भक्तपुरमा गएर काम गर्न सकिएन, किनभने भक्तपुरमा त्यो अनुमति थिएन अरे, रजिस्टर थिएन अरे। त्यही भएर हामीले त्यस बेलाको 75 जिल्ला, अहिले 77 भयो, 75 जिल्लामै काम गर्नको लागि के गर्ने भन्दाखेरि पार्टी निर्माण गर्ने। त्यही भएर हामीले नेपाल संयुक्त मुक्ति मोर्चा नेपालीमा, तर त्यसलाई नेपालीमा कम बोलियो, अङ्ग्रेजीमा बढी बोलियो, अर्थात् United Liberation Front of Nepal भनेर चाहिँ बढी चिनियो, अर्थात् त्यसको छोटकरीमा ULFA Nepal, अर्थात् अझै त्यसलाई पनि सर्ट र एब्रिभेटेड फर्ममा चाहिँ उल्फा नेपाल भनेर चिनियो। धेरैभन्दा धेरै व्यक्तिहरूले उल्फाको हामी टिम, उल्फाको उल्फा पार्टी अथवा उल्फा कमान्डर, उल्फा नेतृत्व पदाधिकारी आदि भनेर चाहिँ चिन्ने चिनाइने गरियो। र त्यो पार्टीले चाहिँ जसरी समाजमा भएका त्यस बेलाकै भनिएको शब्दलाई हामीले सापट लिने भने अन्याय, अत्याचार, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता, कालाबजारी, तस्करी, बलात्कार यी विरुद्धमा अभियानहरू, कार्यक्रमहरू चलाउँदै जाने क्रममा जनता भएर जनताको लागि नै काम गर्ने क्रममा जनता वा नागरिकबाट आएका लगभग लगभग 70-80वटा निवेदनहरू हामीसँग आइसकेका थिए। त्यो हिजो माओवादी कालमा युद्धकालीन अवस्थामा जसरी जनताले चाहिँ, नागरिकले चाहिँ राज्य र प्रशासन, कानुन, अदालतबाट न्याय पाएन भने जाने कुनै निकाय कुनै थियो भने त्यो त्यसबेला माओवादीको जनअदालतमा जान्थ्यो। र माओवादी त्यसबेला शान्ति वार्तामा आएर शान्ति प्रक्रियामा आइसकेपछि उसले त्यो स्थगन गरेपछि त्यो चाहिँ फेरि हामीले निरन्तरता जस्तो दिएको थियौँ। र त्यो क्रममा झन्डै 70-80वटा निवेदन मध्येमा 22-24वटा हामीले कार्यान्वयन गर्दै जाने क्रमको दुर्घटनावश हामी बन्दीसम्म 7-8 वर्ष हामी बन्दी बन्न पर्यो। त्यो बन्नको स्टोरी लगभग अलमोस्टलाई थाहा छ, केहीजनालाई थाहा नहुन सक्छ। हामीले त्यो ओपन बुक छ, हामी खुल्ला किताब छौँ। हामी 2 दर्जनभन्दा बढी व्यक्तिहरू बन्दी बन्नु पर्यो, 16-17 जना एकैपटक, पछि थपिँदै थपिँदै थियो र अझै पनि कति एटलास भनेको छ। र हामी दुईपल्ट वार्तामा सरकारसँग पनि बसिसकेको छौँ। र त्यो हिसाबले हेर्ने भने चाहिँ सरकारले हामीलाई नामाङ्कित गरेको, अङ्कित गरिएको सशस्त्र भूमिगत समूह अर्थात् आतङ्ककारी समूह पनि भन्ला अथवा त्यो विभिन्न नामहरू प्रयोग भएको छ, सशस्त्र भूमिगत समूह भनेर सबभन्दा बढी भनेको छन्। र त्यसकै पेरिफेरीबाट हाम्रो चाहिँ पहिला सामाजिक काम गर्दै सामाजिक सङ्घ संस्थाहरू, क्लब लगायत अहिले पनि म 1-1.5 दर्जन सङ्घ संस्थाहरूमा आबद्ध छु। त्यसपछि हामीले त्यसबेला सांस्कृतिक शुद्धिकरण अभियानकै एउटा घटना दुर्घटनाबाट हामी लामो समय 7-8 वर्ष हामी सेटब्याक भयौँ। 8-10 वर्ष, 10-12 वर्ष भइसक्यो यो हामी त्यसमा पछि पऱ्यौँ। र गएको फेरि लकडाउनदेखि चाहिँ निरन्तर फेरि हामी त्यस बेलाकै कति साथीभाइहरू पनि, कति अभियन्ताहरू, कति नव अभियन्ता, कति नयाँ भेटेकोहरू, कति पुरानै मेरा कलेजका साथीहरू, कति हिजोका हाम्रो सोभिउका पदाधिकारी साथीहरू, अहिले हामीसँग जोडिनु भएको साथीहरू भनेको अधिकतम, र केही चाहिँ त्यस बेलाकै हाम्रा अग्रज गुरुहरू, अहिले मभन्दा हामीले प्रस्ताव गरेको र उहाँले मौखिक स्वीकार गरेको व्यक्ति भनेको मेरो राजनीतिक गुरु हो। उहाँ कलेज स्तरदेखि, उहाँ कलेजमा कति पढ्नुभयो थाहा छैन, उहाँले त्यो +2सम्म मात्रै गर्नुभएको होला। त्यस बेला आइए भनिन्थ्यो, इन्टरमिडिएट लेभल प्रमाणपत्र लेभलसम्म मात्रै उहाँले अध्ययन गर्नुभएको होला। अनि त्यही क्रम यसलाई कन्क्लुजन पनि गएँ, सबैलाई थाहा भएको, प्रायः हामी केहीजनालाई मात्रै थाहा नभएको कुरा पनि मैले डिस्क्लोज गरेँ। अर्थात् हामी त्यस बेला सरकारले हामीलाई त्यसै बेला नै हेर्ने भने त नेपालमा सशस्त्र भूमिगत समूह भन्ने नै थिएन। पहिलो पटक जयकृष्ण गोइतको नेतृत्वमा जनतान्त्रिक तराई मुक्ति मोर्चा भनेर चाहिँ माओवादीबाट छुट्टिएर गएको थियो र त्यसको उपज चाहिँ फेरि कहाँ देखियो त भन्दाखेरि त्यो तत्कालीन फोरम उपेन्द्र यादवले नेतृत्व गरेको फोरमसँग जब भिडन्त भयो, अब हामी अलिकति राष्ट्रवादी भनेर अघि पनि भन्यौँ, नेपालको झन्डाहरू हामी पहिल्यैदेखि प्रयोग गर्दै आइरहेका छौँ। राष्ट्रवादी हाम्रो एउटा युवा सञ्जाल भनेर त्यस बेला हामीले गरिरहेका थियौँ। हुन चाहिँ फेरि त्यस बेला नेपालको झन्डा बोक्नुलाई हामीले धेरै रिस्क मोल्नु पर्यो, हामीलाई चाहिँ राजावादी अथवा हो कि अथवा राज संस्थाको पक्षधर हो कि भनेर पनि पछिसम्म पनि, अस्ति केही अगाडिसम्म पनि हामीलाई आशंका गरिन्थ्यो। तर पछि चाहिँ अहिले सबैले कति पार्टीहरूले पनि कति अभियन्ताहरूले पनि नेपालको झन्डा बोक्न थालेपछि अहिले चाहिँ अलिक सहज भएको छ। यद्यपि कतिपय राज संस्था ल्याउँ भन्ने व्यक्तिहरूले अहिले पनि नेपालको झन्डालाई प्रयोग गरिरहनु भएको छ, तर हामी चाहिँ नेसनल अथवा राष्ट्रिय रूपमा जाउँ भन्नेको सवाललाई मात्रै हामीले राष्ट्रिय झन्डा प्रयोग गरिरहेका छौँ। अनि त्यस बेला चाहिँ हामीले त्यो विभिन्न साथीहरू, विभिन्न हामी अभियन्ताहरूसँग मिलेर चाहिँ हामीले पार्टी बनाउने क्रममा भएका घटना र दुर्घटना र त्यसपछि हामी 7-8 वर्षको हाम्रो सेटब्याक पछाडि फेरि हामी केही वर्ष आफ्नै व्यापार व्यवसाय परिवारहरू सम्हाल्न थालियो होला अधिकतम साथीहरू। तर यो गएको लकडाउनदेखि चाहिँ हुन्छ फेरि हामीले 74 सालमा पनि पार्टी दर्ता गर्ने भनेर हामीले प्रस्तावित गरेर सबै त्यो डकुमेन्टहरू पनि तयार पारिसकेका थियौँ। यसमा फेरि यसको अर्थ यो होइन कि हामीलाई चाहिँ कस्तो भइरहेछ भने अहिले इलेक्सन नजिक नजिक आउँदाखेरि चाहिँ देशको पनि माया हुने, नागरिक र जनताको लागि पनि काम गर्नुपर्छ भन्ने पनि हृदयमा छँदैछ। तर फेरि बाँच्नको लागि पनि फेरि हामीले कार्य गर्नुपर्ने, जब गर्नुपर्ने, व्यापार व्यवसाय गर्नुपर्ने, घर परिवारलाई पनि सम्हाल्नुपर्ने, यो दुइटै कुरालाई हाम्रो गोपाल सरले साह्रै मन छुने शब्दमा मलाई त्यो टेक्स्ट मेसेज पाएँ। मलाई उहाँ सरबाट लेख्यो पुस्तकदेखि लिएर बोलेको शब्दहरू त्यो सबै मेरो त्यो मनमा नमिलेर बसेको त्यो शब्दहरू चाहिँ सरले यति राम्ररी, उहाँ साहित्यिक व्यक्ति पनि हुनुहुन्छ, लेखन कार्यमा निकै अगाडिदेखि हुनुहुँदो रहेछ। मैले पुस्तकहरू जति रचनाहरू हेरेँ मलाई साह्रै मन छोयो। अहिले मलाई मेरै पनि चुनौती, मैले वैशाखदेखि मात्रै म समय दिन सक्छु साथीभाइलाई पनि भने जस्तो आजको पनि हाम्रो दिपक सरबाट विशेष आग्रह नभएको भए आज हाम्रो यसरी भेटघाट हुने थिएन। म 5 बजी अर्को एउटा प्रोग्राममा पुग्नुपर्ने छ। यो हाम्रो लिडर नेपाल भन्ने एउटा टेलिभिजन प्रोग्रामपट्टिको हो हाम्रो, जुन यो फेरि व्यावसायिक नै हो। यसलाई फेरि तपाईँहरूले यसलाई हेर्दाखेरि चाहिँ फेरि लिडर नेपाल भन्दा नेतृत्व नै खोज्ने गर्ने हो, नेतृत्व खोजे पनि त्यो टेलिभिजन प्रोग्राम हो, त्यो व्यावसायिक नै हो। त्यसमा पनि हामी दुई तिनजनाको हाम्रो निरन्तर हामी 19देखि 2019मा अनाउन्स गरेको, 2020मा कोरोनाले रोक्यो। तर आशा गरौँ यो फेरि दोहोरिएको कोरोनाले चाहिँ दोस्रो चरणको कोरोनाले नछेकोस् भन्ने छ। मैले अन्य सबै कुरा त्यागे पनि मेरो मिडियापट्टिको र यो जुन लिडर नेपाल हुन त योले काहीँ न काहीँ प्रत्यक्ष परोक्ष तपाईँ हाम्रो यदि देश र जनताको लागि हामी सोच्छौँ, काम गर्छौँ भने त्यसलाई नै सपोर्ट गर्छ। यसलाई सपोर्ट गर्ने प्रोग्राम भएको हुनाले पनि म यसलाई चाहिँ तत्काल छाड्न नमिल्ने नै छ, यो मिल्दैन। र फेरि यो वर्ष मात्रै नभएर हामीले प्रत्येक वर्ष नै गर्दै जाने भनेका छौँ। हरेक वर्षको हामीले 6 महिना यो प्रोग्राम निरन्तर वैशाखदेखि असोजसम्म गर्ने भनेका छौँ। अर्थात् मैले 10% समय हिजोको र अहिलेको सवालमा अलिकति हामीले यो चेन्ज गर्न खोजिरहेका छौँ। हामीले सम्पन्न हुनु नै, समृद्ध हुनु नै हिजो दुश्मन, वर्गीय दुश्मन भनेर हाम्रा कतिपय क्रान्तिकारी भनिएका हाम्रा साथीभाइहरू पार्टीहरूले चाहिँ त्यसरी टार्गेट पनि बनाइयो। हामी त्यसलाई एकपल्ट फेरि रिथिङ्क गर्नुपर्छ जस्तो लाग्छ। चाइनामा हरेक 17 मिनटमा एकजना बिलिनियरको जन्म भइरहेको रहेछ। हामी कति मिनट बसिसक्यौँ होला? हामी त 2-3 घन्टा त भइसक्यो बसेको, 12 बजेदेखि नै करिब छौँ। केही साथीहरू आउँदै जाँदै गर्नुभएको छ, केही साथीहरू यहीँ हामी छौँ, केही अब यति नैसम्म हामी यहाँ गफ गरिरहेका छौँ, यसलाई कोठे गफै भनौँ। तर उहाँहरूले विश्वमा बिलिनियरको उमा लिस्टमा नाम लेखाउँदै गइरहनु भएको छ। अब यदि कुनै समयमा अब उनीहरूले चाहिँ आफूलाई क्रान्तिकारी अथवा अझै कट्टर कम्युनिस्ट भन्नेका पार्टीकै उहाँहरूले त्यो मैले उदाहरण दिनु कम्पेयर गर्न खोजेको, समृद्ध हुनु सम्पन्न हुनु त्यो अपराध होइन रहेछ, बरु त्यसले त प्रत्यक्ष वा परोक्ष देशलाई, जनतालाई, समाजलाई लाभ नै हुँदो रहेछ। र अब हामीले त्यस बेला आजभन्दा 5-7 वर्ष अगाडि 74 सालमा हामीले यो आएको बाहिर डाटाहरू, हामीले बनाएको डाटा हो, डेटा होइन यो, बाहिरबाट आएको डेटामा करिब 30को आसपासमा चाइना फर्स्ट अर्थतन्त्रमा पहिलो हुनेछ भनेर भन्थ्यौँ, तर यो कोरोनाको परिकल्पना त्यस बेला गरिएकै थिएन। कोरोनाले गर्दाखेरि झन् त्यो अर्ली भइदियो, 30 पुग्नै नपर्ने भयो। गरिबीको उन्मूलन 25 भन्दा माथि घोषणा गर्नेछ भनेर त्यसमा त्यो हामी लिखित डकुमेन्ट छ अहिले पनि मसँग। त्यो फेरि यहाँबाट होइन, त्यो त्यस्तै ठुला ठुला त्यो फोरमहरूबाट आएको अध्ययनको त्यसलाई प्रक्षेपण भनौँ, अनुमानको त्यो एउटा डेटा हो। तर कोरोनाको त्यस बेला परिकल्पना थिएन। कोरोनाको कारणले गर्दाखेरि सबैभन्दा बढी थलियो अमेरिका, युरोप लगायतका उनीहरूको कम्पिटिटर्स, उनीहरूका प्रतिस्पर्धी आइदियो चाइना अगाडि। यो हिसाबले हेर्दै गऱ्यो भने हामीले चाइनालाई रोल मोडल भन्नुको कारण त्यो थियो। अब अन्तत मैले यसमा यति हुँदा हुँदै अब हामी जहाँ छौँ त्यहाँबाट अरूको देख्न त देख्छौँ, हामीले अरू 100 फिटको हाइटमा छ भनेर हामीले पनि टाङ 100 फिटमै माथि लान खोज्यो भने हामी उत्तानो बल्डाङ पर्छौँ भन्ने चाहिँ हाम्रो साथीभाइहरूले प्रायः लिनुहुन्छ। अनि हामीले पनि यसै कुरालाई सिक्दै त्यसबाट शिक्षा लिँदै हामीले त्यसरी बल्डाङ नखानको लागि 100 फिटै हाइट पुग्ने हो, पुग्न चाहिँ 100कै अङ्कमा पुग्ने हो, तर पुग्नको लागि 1 2 नै गर्दै जानुपर्ने हुन्छ। हाम्रो नेपालको हामीले यो मौलिक विचारधारा भन्छौँ कहिले, त्यही भएर अहिले हामीले काहीँ के विचारको खडेरी भएको हुनाले नढाँटी नलजाई भन्नुपर्दा हामीसँग वैचारिक आइडियोलोजिकल खडेरीलाई ब्रेक गर्नको लागि हामीले राष्ट्रिय समाजवाद भनेको छौँ। यसले सायद सबैलाई छोला कि अघि हाम्रो श्रीकृष्ण सरबाट आएको कुरालाई मैले मेरो दिमागमा मजाले झङ्कार बजाएको छ। हामी आफ्नै विचारहरू किन नबनाउने, मौलिक विचारहरू किन नबनाउने, यो कुरामा त हाम्रो गोपाल सरसँग त निकै अगाडिदेखि नै पटक पटक दुई पटक त म उहाँको निवासमै पुगेर पनि अझै मेरो अन्तरकुन्तरमा भएको कुरा पनि राख्दै सरबाट आएको कुराहरूलाई चाहिँ मैले कति मौखिक सुन्दै र कति चाहिँ लिपिबद्ध दस्तावेजहरू बोकेर आएको छु। यसलाई सम्भवतः हामीले आफैले त्यो फिलअप गर्न सकिए त त्यो त सुनमा सुहाग भन्छन्, सुनमा सुगन्ध भइहाल्छ। होइन भने पनि फेरि खाली नै भएर हिँड्नुभन्दा चाहिँ हामीले कसै न कसैको एउटा राम्रै कुराको मार्ग निर्देशक सिद्धान्तको रूपमा लिनु खासै नराम्रो नहोला। कपी नै गर्छौँ भने पनि कसैको राम्रै कुराको कपी गर्दा अलिकति अगाडिसम्म त धकेलिएला, शून्यतामा घनचक्कर गोलचक्कर हुनुभन्दा भनेर चाहिँ हामीले चाइनाको रोल मोडल, विशेष गरी विकास र समृद्धिको, यो हाम्रो यहाँ केशव सर अहिले यहीँ हुनुहुन्छ, हामीले पटक पटक मेसेन्जरबाट पनि उबाट पनि फेरि पछि भेटघाटमा पनि हो यसो हेऱ्यौँ, सँगै बसेर पनि भिडियो हेर्छौँ। चाइनाको त्यो युट्युबमा गएर क्लिक गर्नु साथै त्यहाँको त्यो कृषिपट्टिकोबाट सुरु गरेको, कृषिमा त्यो त्यस्तो मरुभूमिलाई माटो लगाएर रोपेर फेरि माटो बढ्दो रहेछ। यो कुरा पनि मैले त त्यही भिडियो हेरेर थाहा भयो। अहिले चन्द्रमामा पनि त्यो गर्न खोजिरहेको छ अरे, मङ्गल ग्रहमा पनि हुन्छ भनेर पानी भइसकेपछि त बढ्दो रहेछ, अनि अक्सिजन भइसकेपछि त बढ्दो रहेछ। माटो रोपेर त्यो माटो चाहिँ प्रत्येक वर्ष खोइ कति प्रतिशतमा बढ्दै जाँदो रहेछ। त्यो कहाँको त्यो मरुभूमि अहिले हराभरा। अस्ति भर्खर मात्रै समाचार हाम्रै यो pmsr.com हामीले हालिदिएको छौँ, त्यसमा सी जिनपिङ गएर चाहिँ त्यहाँको कृषकहरूलाई चाहिँ भ्रमण गर्दै सबैलाई गरेको छ। अनि अघिको कुरामा जाउँ, 25 साल पछाडि मात्रै गरिबी उन्मूलन गर्छ भनेर करिब कति 9 करोड कि 11 करोड भनेको छ अन्तिम बाँकी रहेको अन्डर पोभर्टीको सङ्ख्या। तिनीहरूलाई चाहिँ ल अब तिमीहरूलाई कहिले पर्खिराख्नु, बरु ल राज्यले कोषले यति दियो, अब हामीले एकपल्ट मुक्त गरिदिएका छौँ, अब आफै गऱ्यो भने चाहिँ अभिशाप है भनेर त्यो मुक्त गरिसक्यो घोषणा यही केही महिना अगाडि। मुक्त गरेर गरिबी मुक्त, उनीहरूलाई चाहिने सम्पूर्ण कुराहरू, त्यो एउटा आवासदेखि लिएर व्यवसायदेखि लिएर रोजगारीदेखि लिएर स्वास्थ्य शिक्षा सुरक्षाहरू त पहिलेदेखि ग्यारेन्टी छँदैछ, त्यो सम्पूर्ण कुरा दिइसक्यो। अन्डर प्रोपर्टी हुने कति बराबरको प्रपर्टी भएकोलाई त्यो गरेर त्योभन्दा माथि चढाइदिएको छ। अब आफै गरिब जानी जानी हुन्छ भने अब चाहिँ फेरि दण्डित हुन्छ भन्ने खालको कानुन पनि लगाइदिएको रहेछ। त्यो गरेर अहिले गरिबी मुक्त भनेर घोषणा भयो। नेपालको गरिबी मुक्त र बेरोजगारीको मुक्त चाहिँ अब यो अब व्यक्तिले कुनै नेतागणले एउटा व्यक्ति विषयले बोल्यो भने अर्को होला, तर त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हेऱ्यो भने हामी करिब 49,000 चाहन्छौँ, अर्थात्
बस्दैन बस्दैन, अन्तर्क्रिया गर्दा अझै सजिलो हुन्छ कि।
एप्रोक्सिमेटली हामी 50,000 भनौँ हरेकको टाउकोमा हामीसँग राष्ट्रिय ऋण छ। एक हिसाबले हेर्ने भने हामी सबैजना ऋणमा छौँ। राष्ट्रिय ऋणमा नै हाम्रो एकजना बराबर 50,000 छ, जबकि अरूहरूले न्यूनतम यति प्रपर्टी अथवा यति लाख यति करोड
अस्ति भर्खर पनि थप्दैछ होइन, 5,000।
अझै थपिँदैछ। यो कोरोनाले गर्दा नेपालको झन् ऊहरू चाहिँ घटिरहेको छ।
यो यो मापदण्ड।
अब हामीले करिब करिब अब हामी यहाँ तिनवटा आजको एजेन्डा चाहिँ नम्बर 1, अब हामी वैशाखदेखि चाहिँ अब औपचारिक भेलाहरू हाम्रो गर्दैछौँ।
सर्टकटमा अलिकति मिठो छोटो।
हामी 11 बजीदेखि 1 बजीसम्म जोसुकै नयाँ साथीहरू भर्खर आउने साथीहरूपट्टिको यो भेला छलफलहरू भेला हुनेछ भने 2 देखि 4 चाहिँ जो हामी पहिलेदेखि छौँ, जो जिम्मेवारीमा बसेर काम गर्न चाहँदैछौँ, जो विभिन्न नीति निर्माण तहमा रहेर काम गर्ने साथीहरू अथवा अलिकति वैचारिकपट्टिका र साङ्गठनिक निर्णय गर्ने साथीहरूको छलफल चाहिँ 2 देखि 4 बजे हरेक हप्ता हुँदैछ भने 4 बजेभन्दा पछाडि चाहिँ आवश्यकता पर्यो भने हाम्रो साझा थलो पहिलेदेखि जाने गरेको ठाउँमा हामी यता छौँ भनेर हरेकले देखिन्छ। माइती घर मण्डलामा पनि आवश्यक पर्यो भने 5 बजेदेखि 1 घन्टा जति चाहिँ उपस्थित भएर अब देश र जनता नागरिकसँग अब हामी चिनिँदै आउने भन्ने चाहिँ हाम्रो वैशाखदेखिको छ। र वैशाखभित्रमा हाम्रो अहिलेसम्मको कनी कुती जोडेका हाम्रा राजनीतिक प्रतिवेदनको रूपमा प्रस्तावित त्यो पनि त्यो ल्याउने गरी अहिले हामी टाइपिङहरू भइरहेको छ र त्यसलाई अन्तिम रूपमा त्यो आएपछि पनि फेरि त्यो ह्यान्ड्स आउटमा जान्छ, त्यो सार्वजनिक गर्नको लागि होइन, त्यो कहीँ पनि अन रेकर्ड बजाइँदैन। त्यसबाट फेरि फिडब्याक यहीँ फर्किन्छ अनि जहाँ सल्लाह सुझावहरू आएको हुन्छ, जहाँ त्यो काटछाँट गर्नुपर्ने कुरा हुन्छ, त्यसलाई चाहिँ हामी सिधै पुर्याउनेछौँ हाम्रो अधिवेशनमा असोज 19, 20, 21। असोज 19, 20, 21 नै हाम्रो त्यो एउटा कोसेढुङ्गा एउटा निर्णायक ठाउँ हुनेछ, जहाँबाट हामी औपचारिक र आधिकारिक रूपले हाम्रो पदीय जिम्मेवारीहरू, संरचनाहरू र आगामी 4-5 वर्षको लागि हाम्रो कार्यदिशाहरू लिएर हामी अगाडि बढ्नेछौँ। र त्यसको अर्थ हामी 1-1.5 वर्ष पछाडि त हामी चुनाव फेस गर्नु परि नै हाल्छ। सकेसम्म हामीले पार्टी नै त्यसपछि चाहिँ तत्काल दर्तामा जाने गरी हामी त्यो बनाउनेछौँ। तर अर्ली इलेक्सन भन्ने कुरा पनि अहिले पनि टरेको छैन, चलिरहेको छ, बहस पनि भइरहेको छ। सरकार कसैको पनि नबन्यो भने फेरि अर्ली इलेक्सनको कुरा पनि आयो। अर्ली इलेक्सन आयो भने पार्टी दर्ता गर्न समय पाउँछ भनेको छ निर्वाचन आयोगमा, हामी 2-3 पल्ट गइसक्यौँ। पार्टी दर्ता गर्न भ्यायो पार्टीबाटै, नभए पनि हाम्रा केही पदाधिकारीहरू वा सम्भावित पदाधिकारीहरूले स्वतन्त्रबाटै नै भए पनि, जसरी मैले योभन्दा अघिल्लो इलेक्सनमा स्वतन्त्रबाटै म उम्मेदवार हो, यही क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेदवारबाटै नै भए पनि हाम्रो उपस्थिति देखाउने। यदि यो वैशाख 17 र 27 गते इलेक्सन भएको भए हामी करिब करिब एक दर्जन जतिले चाहिँ हामी नाम नै तयार पारिसकेका थियौँ। हाम्रो यही एउटै भएर जाने पार्टी बनाउन लागेका साथीहरूले स्वतन्त्रबाट जाने तर पार्टीको नाम लिने भन्ने थियो। अब हामीसँग पर्याप्त समय भएपछि सकेसम्म हामी पार्टीबाट नै जानेछौँ। मैले यति भन्दै मैले नामसम्म चाहिँ पढेर सुनाएँ।